सबैभन्दा ठुलो मान्छे छ, नाम लिन पनि मलाई त झ्याउ लागेर आउँछ।
मुख खुल्ला गर्नुपर्छ।
त्यो जहिले पनि ज्वरो आएको अनुहार गरेको जस्तो नि, ज्वरो आएको अनुहार त कालो न कालो ठुस्स अनुहार गरेको, त्यो मारवाडीको पैसा राख्ने मुन्सी बसेको छ त्यहाँ। त्यही अस्कोट पनि त्यस्तै। के भन्नुहुन्थ्यो भने अस्ति त नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो, नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु, के लाउनु, त्यो फटाइ कुरा बोलेको भन्नु न। म भन्छु तपाईँलाई, म एउटा कुरा भन्छु, म सत्य कुरा भन्छु। बाबा तिमी तरुनी पनि लिएर घुमा, बियर पनि खाऊ, विदेशी लुगा पनि लाऊ, राम्रो कार पनि चढ, तर देश चाहिँ विकास गर न। पुग्यो त, हामीले खोजेको त्यो हो नि, त्यो होइन के हो कुरो? यिनीहरूले के बेकुफ बनाएको छ? अनि मलाई अहिले के भन्छन् तपाईँलाई थाहा छ? अब कहाँको कुरो कहाँ पुगेको, फेरि
फिल्म देखायो भने समाउँछु भन्ने कुरो।
फिल्म देखायो भने मैले समाउनुपर्छ, यो त गठबन्धनको निर्णय हो भनेछ। कोही मान्छे मार्फत मलाई खबर आयो। म अब दाङमा आएको छु, तपाईँहरू हुनुहुन्छ यहाँ, कति हुनुहुन्छ मलाई थाहा छैन। यहाँ 7000 कुर्सी चाहिँ ल्याएको, अब अरू कति उभिनु भएको छ के छ मलाई थाहा छैन। तपाईँहरूलाई म सोध्छु, म तपाईँहरूको ठाउँमा आएर तस्करहरूको फिल्म देखाउँदैछु, देखाउँ कि नदेखाउँ तपाईँहरू भन्नुहोस् त। ल तपाईँहरू ताली बजाउनुहोस् त, ल उठ्नुहोस् त, कति हुनुहुन्छ देखाउँ भन्नुहोस् त। तपाईँहरू साथ दिनुहुन्छ नि मलाई। हो कुरा त्यो। अनि मैले अब बस्नुहोस्, फेरि देखाउने हो। दुर्गा प्रसाईं डराउँदैन। दुर्गा प्रसाईं भनेको नि तपाईँको मृत्यु सँगै लिएर हिँडेको मान्छे हो। माग्छ भने नि सडकमा मृत्यु हातमा राखिदिन्छु, लैजा, तर यो गरिबहरूको ऋण बिना गर गर भनेर भन्ने मान्छे हो। तपाईँहरूले कमजोरी नसुहाउनु दुर्गा प्रसाईलाई। मैले अस्ति भने नि, यिनीहरूको हजुरबुवा बुवा यिनीहरू जो जो चल्छन् नि ती सबै मेरा साथी हुन्। मैले नचलेको क्या, मैले भनिनँ तपाईँहरूलाई, मैले अहिलेसम्म तास त एउटा मात्रै फ्याँकेको छ एमालेसँग। मलाई कत्रो गरे मङ्सिर 7 गतेको दिन मैले उ गर्दाखेरि मलाई युवा सङ्घले के गर्यो तपाईँहरूलाई थाहा छ त? ए कालो मुसो दलो, अहिले मलाई कालो मुसो दल्छन् भनेर दुई जोर लुगा बोकेर हिँड्छु। त्यहाँ कोही युवा सङ्घ छ भने म त्यहीँ जान्छु, दल भाइ कालो मुसो। त्यो दिन मैले यिनीहरूलाई भनेको थिएँ कि मलाई कालो मुसो दलेको दिन 10 जना चाहिँ मार्न नदेख्ने एकपल्ट हेरौँ कसरी मर्दो रहेछ, टेस्ट गरौँ न यो गोली भनेको थियो। यिनीहरूले होइन नगरिहालौँ सर भने, नभए त्यही दिन म देखाइदिन्थेँ कि यिनीहरूलाई दुर्गा प्रसाईको तागत के रहेछ भनेर। अपराध गर्ने हो। दुर्गा प्रसाईले कसको आवाज उठाएको छ? सर्वहारा वर्ग भुइँ मान्छे, जो आवाज आज केपी ओली र प्रचण्डले उठाउनु पर्थ्यो, मैले उठाउने होइन। राष्ट्र ब्याङ्कमा एमाले, राष्ट्र ब्याङ्कमा त्यो त्यहाँको सबैभन्दा ठुलो मान्छे छ, नाम लिन पनि मलाई त झ्याउ लागेर आउँछ।
मुख खुल्ला गर्नुपर्छ।
त्यो जहिले पनि ज्वरो आएको अनुहार गरेको जस्तो नि, ज्वरो आएको अनुहार त कालो न कालो ठुस्स अनुहार गरेको, त्यो मारवाडीको पैसा राख्ने मुन्सी बसेको छ त्यहाँ, मारवाडीको पैसा राख्ने मुन्सी, त्यसको फोटो पनि आउँछ यहाँ, आउँछ यहाँ। पिक्चर त यति गतिलो बनाएको छ नि, प्रमाण सहित, प्रमाण सहित। यो तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो पिक्चर नदेखाउनु भनेर हाम्रा नयाँ गृहमन्त्री हुनुहुन्छ नि, फेरि नयाँ साधुले त फेरि धेर खरानी घस्छ नि त। दौरा सुरुवाल पनि त्यस्तै, अस्कोट पनि त्यस्तै। के भन्नुहुन्थ्यो भने अस्ति त नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो, नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु, के लाउनु, के हो सम्झिनु, अलिक कडा भयो क्या हौ।
घन्टामा त भोट हाल्ने हो, भोट घन्टामा त भोट हाल्ने हो।
मैले कस्तो ढाँटेको हो।
कस्तो फटाइ कुरा बोलेको भन्नु न। म भन्छु तपाईँलाई, म एउटा कुरा भन्छु, म सत्य कुरा भन्छु। बाबा तिमी तरुनी पनि लिएर घुमा, बियर पनि खाऊ, विदेशी लुगा पनि लाऊ, राम्रो कार पनि चढ, तर देश चाहिँ विकास गर न। पुग्यो त, हामीले खोजेको त्यो हो नि, त्यो होइन कि के हो कुरो? यिनीहरूले के बेकुफ बनाएको रहेछ। अनि मलाई अहिले के भन्छन् तपाईँलाई थाहा छ? अब कहाँको कुरो कहाँ पुगेको फेरि
फिल्म देखायो भने समाउँछु भन्ने कुरो।
फिल्म देखायो भने मैले सुहाउनुपर्छ, यो त गठबन्धनको निर्णय हो भनेछ। कोही मान्छे मार्फत मलाई खबर आयो। म अब दाङमा आएको छु, तपाईँहरू हुनुहुन्छ यहाँ, कति हुनुहुन्छ मलाई थाहा छैन। यहाँ 7000 कुर्सी चाहिँ ल्याएको, अब अरू कति उभिनु भएको छ के छ मलाई थाहा छैन। तपाईँहरूलाई म सोध्छु, म तपाईँहरूको ठाउँमा आएर तस्करहरूको फिल्म देखाउँदैछु, देखाउँ कि नदेखाउँ तपाईँहरू भन्नुहोस् त। ल तपाईँहरू ताली बजाउनुहोस् त, ल उठ्नुहोस् त, कति हुनुहुन्छ देखाउँ भन्नुहोस् त। तपाईँहरू साथ दिनुहुन्छ नि मलाई। हो कुरा त्यो। अनि मैले अब बस्नुहोस्, फेरि देखाउने हो। दुर्गा प्रसाईं डराउँदैन। दुर्गा प्रसाईं भनेको नि तपाईँको मृत्युसँगै लिएर हिँडेको मान्छे हो। माग्छ भने नि सडकमा मृत्यु हातमा राखिदिन्छु, लैजा, तर यो गरिबहरूको ऋण बिना गर गर भनेर भन्ने मान्छे हो। तपाईँहरूले कमजोरी नसुहाउनु दुर्गा प्रसाईलाई। मैले अस्ति भने नि, यिनीहरूको हजुरबुवा बुवा यिनीहरू जो जोबाट चल्छन् नि ती सबै मेरा साथी हुन्। मैले नचलेको क्या, मैले भनिनँ तपाईँहरूलाई, मैले अहिलेसम्म तास त एउटा मात्रै फ्याँकेको छ एमालेसँग। मलाई कत्रो गरे मङ्सिर 7 गतेको दिन मैले उ गर्दाखेरि मलाई युवा सङ्घले के गर्यो तपाईँहरूलाई थाहा छ त? ए कालो मुसो दल हो, अहिले मलाई कालो मुसो दल छन् भनेर दुई जोर लुगा बोकेर हिँड्छु। त्यहाँ कोही युवा सङ्घ छ भने म त्यहीँ जान्छु, दल भाइ कालो मुसो। त्यो दिन मैले यिनीहरूलाई भनेको थिएँ कि मलाई कालो मुसो दल ल्याइदिनु, 10 जना चाहिँ मार्न मार्देख्ने एकपल्ट हेरौँ कसरी मर्दो रहेछ, टेस्ट गरौँ न यो गोली भनेको थियो। यिनीहरूले होइन नगरिहालौँ सर भने, नभए त्यही दिन म देखाइदिन्थेँ कि यिनीहरूलाई दुर्गा प्रसाईको तागत के रहेछ भनेर। अपराध गर्ने हो। दुर्गा प्रसाईले कसको आवाज उठाएको छ? सर्वहारा वर्ग भुइँ मान्छे, जो आवाज आज केपी ओली र प्रचण्डले उठाउनु पर्थ्यो, मैले उठाउने होइन। म त खुरुखुरु एफिलिएसन दिएको थियो, सम्बोधन दिएको थियो भने म आजभन्दा 13 वर्ष अगाडिदेखि नै कलेज पढाएर विद्यार्थी पढाएर म मेरो ऋण तिरेर आनन्दको घर जम बनाएर बस्ने मान्छे। मलाई विद्रोही बनाएको त यिनीहरूले हो नि। विद्रोही बनाउने केपी ओली प्रचण्डहरू महेश बस्नेतहरू हुन्। यो विद्रोहको आगो अब अघि बढिसक्यो। तपाईँहरूले एउटा कुरो के बुझ्नु भने यहाँ अहिले के ल्याएछन् दुर्गा प्रसाईलाई अब सम्बोधन दियो, सम्बोधन केपी ओली र प्रचण्डले दिएको हो, अदालतले दियो। अनि केपी ओली र प्रचण्डको कामै रहन्छ, किन यिनीहरूलाई राख्ने, किन राख्ने, हाम्रो सम्पत्ति लुटाउन अझै। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने तपाईँहरूले त के बुझ्नुभएको छ, रवि लामिछाने के भन्छन् थाहा छ? यिनीहरूको म भण्डाफोर गर्छु, भण्डाफोर भन्छन्। मैले त भण्डाफोरै गरिसकेँ त, पक्रेर थुन न दम छ भने। रवि लामिछानेलाई म भन्छु, रवि गृहमन्त्रीज्यूलाई, तपाईँका गाँडमा दम छ भने मैले यो तस्बिरमा देखाएका भ्रष्टाचारहरूलाई पक्रेर थुन्नुहोस्। के हो?
अलि बढी भयो क्या हो? बढी भयो।
होइन नि, के त बढी दम हुनु पर्यो नि त। त्यो बोल्ने भाषैमा चाहिँ एउटा भाषा बोलेको के गल्ती गरेको छ? त्यो सबैले बोल्ने भाषा ओरिजिनल भाषा हो, त्यो अर्ग्यानिक भाषा हो। म यो तस्करहरूको फोटो सार्वजनिक गर्छु, थुन्नुहोस् तपाईँ थुन्नुहोस्, मलाई पक्रिने कुरै नगर्नुहोस्। केपी ओलीको इसारामा मलाई पक्रिनु। मैले के खाइदिएको छ? मैले सहकारी ठगेको छु कि ब्याङ्क ठगेको छु कि कसैका छोरी चेलीबेटी लगेको छु कि? हुन्छ नि, एउटा कुरा त हुन्छ नि त।
कि कसैको खाएको तिरेको छैन कि डाँड रक्सी खाएर अर्का छोरी चेली समातेर हिँडे कि, ल्याउनु भाइ, त्यो त छैन। सबै कुरा भेटे, केही भेटेनन्। खोजे खोजे गर्छन्। एउटा बन्दुक दिएको थियो सरकारले। एमालेमा नि एउटा कुरो तपाईँलाई थाहा छ, माथिदेखि तलसम्म अब केटी सहित त पर्दाफास हुन्छ अर्को श्रृङ्खलामा। 18देखि 20 जनाका, मसँग प्रमाण छ, प्रमाण, 18 जनादेखि 20 जनाका। ती बुढा बुढा नेता छन् नि, सुरुवाल खोल्न जान्दैनन्, सुरुवाल खोल्न सक्दैनन्, तिनले पनि केटी राखेर बसेका छन्। त्यत्रो केटीको काण्ड आउँदाखेरि नि पार्टी अध्यक्ष बोल्न पर्दैन, कारवाही गर्नु पर्दैन, निलम्बन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। एमालेका कार्यकर्ता त कस्तो, एमालेका नेता त कस्ता रहेछन् भने उहिले राणा शासनका पालामा मुङ्लान कटाउँथे नि पाटा मुडेर, त्यो टाइपका नेता पो रहेछन् त जम्मै। पाटा मुडेर बाहिर पठाउनु पर्ने, पातकी सुँगुर त्यो फुङ्लामा बोकाएर पाटा मोडेर पठाउँथे नि, फुपूसँग बिग्रिने, मामासँग बिग्रिने, अरू अर्काको श्रीमतीसँग बिग्रिने। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरू नआत्तिनुहोस् अहिले, तपाईँहरूका घर लिलाम हुन दिनुहोस्, लिलाम हुन दिनुहोस्, धरती कहीँ जाँदैन। तर यो व्यवस्था परिवर्तन अब धेरै दिन लाग्दैन। धेर भयो क्या यहाँ अन्याय अत्याचार। जब एउटा चेलीले नि आफ्नो शरीर बेचेर किस्ता तिर्नुपर्ने, यही दाङको कहानी छ।